Likenepal.com, leading the Nepalese entertainment.
स्वागत छ तपाईँलाई लाइक नेपाल.कममा।
हजुर, धन्यवाद हजुरहरूलाई, लाइक नेपाललाई।
धन्यवाद।
यति राम्रो जोडी आज लाइक नेपालले जुराइदिएको छ, कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ यदि आज हामी एकैसाथ होइन, यो जोडी एकैसाथ चाहिँ यहाँ उपस्थित हुन पाउँदा तपाईँहरूले यो एउटा अवसर जस्तो पनि दिनुभयो, यहाँ उपस्थित हुने एउटा मौका मिलाइदिनु भयो, त्यसको लागि लाइकनेपाल.कमलाई धेरै धेरै धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब अहिले यति बेला भनेको हामी व्यस्त त त्यही हो, अब गीत सङ्गीतमा लागियो, अहिले यसमा नै हामी व्यस्त रहेका छौँ।
म्युजिक भिडियोदेखि लिएर अडियोहरू सबै रेकर्डिङमै हामी अलिक व्यस्तै छु।
जस्तो तपाईँहरू अहिले प्रियसी म्युजिक है, प्रियसी म्युजिक यो स्थापना भएको कति भयो तपाईँहरूको?
अहिले अब 3 वर्ष पुरा हुन लाग्यो।
कस्तो चल्दैछ, कस्तो मार्केट कस्तो छ अहिले?
सोचेको भन्दा अलिक बढी नै भयो होइन। सुरुमा त अब हामी जस्तो पिछडिएकै थियौँ हामी होइन, अब त्यस्तोलाई कसले चाहिँ साथ देला, यो कम्पनी खोल्दा झन् कसले नै गर्ला र भनिन्थ्यो। तर पनि अहिले धेरैको माया पायौँ होइन, धेरैबाट नै छिटो नै यो सफल हुन पुग्यो भनौँ।
अनि फेरि देश विदेशमा बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै साथ दिनुभएको छ हामीलाई होइन। यहाँसम्म पुग्नुमा उहाँहरूको ठुलो हात छ।
हजुर त के अरे उता मलेसियामा पनि बस्नुभयो, कति वर्ष बस्नुभयो?
हजुर, म मलेसियामा त अब जान चाहिँ म यहाँबाट रोजगारीकै सिलसिलामा गएको थिएँ। त्यहाँ 10 वर्ष बसियो भनौँ। जाँदै गर्दा अब साङ्गीतिक यात्रामा सुरु भए नै मेरो चाहिँ विदेशबाटै हो है फेरि।
विदेशबाट यो म्युजिक कम्पनी हामीले खोल्नुपर्छ भनेर तपाईँहरूको जुन सबै कुराहरू पनि उतैबाट नै फिक्स भएको हो?
यस्तो भयो, म गीत चाहिँ 2000 भनौँ 7-8देखि नै अब सुरु पहिलादेखि नै 2000 नेपालको 58-59 सालमा नै गीतहरू गाएर हिँड्थेँ होइन, यता यसो गाउँघरतिर पनि गाउने। अनि विदेश लाग्यो, यहाँ चाहिँदो रहेछ धन होइन, कला र गला भएर नि नहुने कसैसँग होइन, पैसाको कुरो आर्थिक कमजोरीले विदेश लाग्यो। विदेशमा गइसकेपछि कुनै कम्पनीको माध्यमबाट गीतहरू निकाल्दाखेरि अलिकति आफूलाई ठगिया जस्तो महसुस भयो। अब हामी जस्तो एउटा प्रतिभा, हामी जस्तो एउटा चाहना इच्छा भएको व्यक्ति यसरी नठगिउन् भनेर चाहिँ मैले कम्पनी खोल्ने सोच बनाएँ। अनि साथीभाइहरूको सल्लाहले नै खोल्ने वहीँदेखि नै।
अनि हजुर त यहाँ अब हजुर त नेपालमै हुनुहुन्थ्यो होइन, गएका दिनहरूमा जस्तो आफै गीत पनि गाउनुहुन्छ, आफै म्युजिक भिडियो पनि डाइरेक्सन गर्नुहुन्छ होइन, त्यो बाहेक अलावा अरू के गर्नुहुन्छ?
हजुर। हजुर। म चाहिँ आरजे होइन। मलाई चाहिँ उहाँले हरेक चिजमा लेडिज भएर चाहिँ ऊ नबसोस्, गृहिणी जस्तो नबोस् भन्ने हिसाबले चाहिँ उहाँले मलाई धेरै कुरा सिकाउनु भयो। आरजे पनि गरेँ, अहिले डाइरेक्सन गर्दैछु, गीतहरू सङ्गीतमा पनि लागेँ होइन। अब यसैमा अगाडि बढ्दैछु।
अब म्युजिक जस्तो प्रियसी म्युजिकलाई कसरी अगाडि बढाउने सोच बनाइरहनु भएको छ?
नेपाली सङ्गीतको मार्केट अहिले अलि पहिलाको जस्तो छैन, जुन पहिलाको हेरेर अहिले अलि विकृति बढी आयो, खुट्टा तान्ने प्रवृत्ति होइन, अलि त्यस्ताहरू अब तछाड मछाड देखासिकी धेरै आएर नै अहिले त्यति मार्केट छैन यस क्षेत्रमा। तर पनि अब पैसा हुनेलाई छन् होइन, अब जो पहिला गरे गरे उसले गरिसक्यो, अब आउनेहरूलाई त्यति खासै त्यस्तो मार्केट छैन अहिले।
नेपाली म्युजिक कम्पनीहरू प्रशस्तै अब खुलिरहेका छन् होइन, अब नेपाली म्युजिक उसमा चाहिँ यो प्रतिस्पर्धा गर्न कतिको गाह्रो हुन्छ?
हजुर, प्रतिस्पर्धा अब त्यही हो, अब यसमा प्रतिस्पर्धा खास यो सङ्गीत क्षेत्रमा गर्नु राम्रो होइन, यो राजनीति होइन होइन। यो सङ्गीत क्षेत्र भने एउटा सङ्गीत भनेको हामीलाई दुःख पर्दा सुख पर्दा चाहिने कुरो हो होइन। आफूसँग प्रतिभा, आफूसँग प्रतिभा कला छ भने होइन, खुबी छ भने गर्दा राम्रो हो। नभई नभएको नि बढी पैसाको उलेर चाहिँ प्रतिस्पर्धा गरेका हुन्, अरू खास केही होइन।
यो व्यवसायमा लाग्नुको मेन कारण चाहिँ के होला? के को लागि लाग्नुभयो तपाईँ?
पहिला त थिएन होइन, मन पनि पर्दैन थियो। अनि उहाँले चाहिँ ल गर, गर्नुपर्छ, राम्रो हो भन्नुभयो है। बिस्तारै बिस्तारै त्यसैमा।
जस्तो तपाईँ नेपालमा बसेर अनि उहाँ चाहिँ विदेशमा बसेर कसरी यो सरसल्लाह गरेर अब हामीले म्युजिक कम्पनी खोल्नुपर्छ भन्ने कसरी यो परिवेश कसरी?
हजुर। हजुर। यस्तो भयो, उहाँको चाहिँ एल्बममा धेरै ठगी भयो होइन। त्यो हिसाबले उहाँले चाहिँ हामी पनि एउटा खोलौँ, किनभने विदेशमा बस्ने हाम्रो चाहिँ मेन टार्गेट विदेशमा बस्ने भाइ बहिनीहरूको हो होइन। उहाँहरूलाई चाहिँ पैसा नडुबोस् भन्ने हिसाबले हामीले खोलेको हो।
मेरो चाहना इच्छा र मेरो प्रतिभा आफूसँग छ र यो अरूसँग गर्दाखेरि भन्दा आफैसँग गऱ्यो भने सुरुवात गर्दा राम्रो हुन्छ भनेर गर्दा गर्दै अनि सबै झुङ्गियो नि त्यही भएर।
गीतहरू पनि आफै लेख्नुहुन्छ अनि सङ्गीत पनि आफै दिनुहुन्छ?
हजुर, मैले अहिले लेखेको छ भर्खरै आधुनिक गीत छ, प्रमोद दाइले गाउनुभएको छ, अनि दिपक शर्मा सरले चाहिँ सङ्गीत गर्नुभएको छ। एउटा आधुनिक गीत बजारमा आउँदैछ मेरो होइन।
यो अरूको कम्पनीबाट पठाउँदाखेरि अरूलाई हुन्छ नि, अरूको युट्युब च्यानलबाट पठाउँदाखेरि आफू जुन हुन्छ नि मारमा पर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो म्युजिक कम्पनीहरू खोल्ने भने त्यसरी निस्क्यो।
हजुर,
त्यही नै हो खास हो भने अरूलाई पठाउँदाखेरि भन्दा पनि आफूले सिर्जना गरेका गीतहरू अब लगानी गरेर गर्नुपर्छ होइन। अरू कम्पनीलाई दिँदाखेरि दोब्बर लिइदिने होइन, हामीलाई अब के भने कम्पनीको चार्ज दुनियाँ भन्छ, बरु आफू नै कम्पनी एउटा प्राइभेट भयो भने त आफ्नोबाट आफ्नोलाई नै उत्पादन गर्न पायो होइन, आफ्नै च्यानलबाटै हाल्न पायो, अनि चलोस् नचलोस् त्यो मतलब भएन कि आफूले सिर्जना गरेको त आफ्नो ठाउँ राख्नु पायो नि।
कलाकारलाई पनि बिक्री पनि भयो होइन, उत्पादन पनि
अब अरूकोबाट राख्दा भोलि के कुरो लिएर यस्तो लिएर दुनियाँ झन्झट गराउँछ होइन। त्यही भएर नि एउटा कम्पनी विस्तार गरेर आफ्नो।
तपाईँहरूले जस्तो नेपालभन्दा पनि नेपालको बाहिर हुनुभएको जुन कलाकारहरू गीत सङ्गीतहरू सिर्जना गर्नेहरूको लागि टार्गेट बनाएर जस्तो सबै कुराहरू सोचेर तपाईँहरूले प्रेयसी म्युजिकलाई उत्पादन गर्नुभयो होइन?
हजुर,
अनि यो बाहिरको यो जुन साङ्गीतिक माहौल कस्तो छ?
बाहिर यस्तो छ, किनभने म चाहिँ देख्छु नेपालमा भन्दा बस्ने नेपाली कलाकारभन्दा विदेशमा बस्ने कलाकारहरूसँग केही प्रतिभा छ। किन उनीहरू एउटा किन कला र कला भएको मान्छे पछाडि पर्नु कारण आर्थिक कमजोरी हो होइन।
ओके।
उहाँहरू चाहिँ आर्थिक कमजोरी कारणले नै विदेशिनु परेको हो। चाहना र इच्छा हुँदाहुँदै पनि नसकेर नेपाल विदेश गएर विदेशमा बसेर केही कमाएर अब के गरौँ मेरो यो प्रतिभालाई अगाडि ल्याउँछु भन्ने चाहना छ उहाँहरूको होइन। हो त्यस्तोहरू चाहिँ नठगिने एकैचोटि, किनभने विदेशमा बस्नेहरूलाई कस्तो सोच्छन् भने अब प्रायः होइन, अब यहाँ कतिपय अब कम्पनीहरू पनि छ त्यस्ता, म आफै भएको कारणले नेपाल विदेशमा बस्ने कलाकारहरू एउटा प्रतिभाहरूसँग चाहिँ रुखमा पैसा फले हुन्छ, झ्याप्पै लिने स्याप्पै सक्यो, त्यो नहोस् क्या। उनीहरूको प्रतिभाको एउटा कदर होस् होइन, सम्मान होस्, उनीहरूको पनि एउटा चाहिँ कहीँ नाम रहोस् कि होइन, यस्तो होस् भनेर उनीहरूको प्राथमिकता होस् भनेर नै मैले चाहिँ यो गर्छु भनेर नै विदेशबाट नै सुरु गरेको थिएँ क्या।
हाम्रो चाहिँ सोच चाहिँ अब धेरै भाइहरू छ, भाइ बहिनीहरू छ, स्वर पनि राम्रो छ एकदम, अगाडि बढ्न सकेको छैन। जस्तै उनीहरूलाई चाहिँ देखोस् होइन, नेपालमा पनि यस्तो प्रतिभा भएको व्यक्तिहरू छ भन्ने कुरा अगाडि आओस् भन्ने हिसाबले पनि गरेको हो खास हामीले।
आफ्नो गला कला खुबी भए तापनि आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि विदेशिनु पर्ने हुन्छ उहाँहरू होइन, त्यहीलाई टार्गेट बनाएर तपाईँहरूले खोल्नुभयो।
हजुर।
यो जस्तो राजेन्द्र पुरी बबिता पुरीको यो जोडी छ नि होइन, यो सामाजिक सञ्जाल भयो जताततै हुन्छ नि, तपाईँहरू दुवैजनाको नाम हुन्छ नि सँगसँगै जोडिनुको कारण चाहिँ के होला?
यस्तो यसको लागि चाहिँ कस्तो हुन्छ भने अब श्रीमान श्रीमती भनिसकेपछि होइन, किन मुखले मात्रै भन्ने होइन, जुन अहिले जो सोसियल मिडिया यो फेसबुक सञ्जालमा होइन पनि सबैले हेर्ने त हो नि होइन, त्यसमै राखिदिएपछि अब एक्लै अर्कोलाई भनौँ न शङ्खै नहुने दुइटै होइन, एक्लै आएर उसको सोच्ने अरूले सोच्दा पनि ए यसको पनि श्रीमान रहेछ, यसको श्रीमती रहेछ, यो एउटै नाम जोडेर राखेपछि त जो पायो त्यसले त्यो फेसबुकभित्र नि त अब पर्पोज गर्लान् कतिले, त्यो पनि गर्न नपाउने भयो होइन।
पक्कै। ओ।
त्यो त्यही भएर नि यो नाम जोडिएर राखेका छौँ होइन,
भनेपछि कसैले आँखा नलगाओस्, एकदमै हुन्छ नि हामी एकदमै अब उसमा छौँ, रिलेसनसिपमा छौँ भन्नको लागि।
नलागोस् भनेरै हो भन्ने कुरो जानकारी पनि गराएपछि सकियो। त्यही भएर
मतलब त्यत्तिकै मात्रै टार्गेट त्यही नै हो कि जसरी एउटा बबिता पुरी राजेन्द्र पुरीको नामबाट अगाडि सबैमा चिनिनको लागि हो या प्रेयसी म्युजिकलाई पनि चिनाउनुको लागि हो या यो
नै एकैचोटि चिनियोस् हामीले भन्यो भने त्योबाट सबै कुरो हुन्छ। अब राजेन्द्र पुरी बबिता पुरी भनेपछि होइन एउटा उनीहरूको सम्बन्ध एउटा त्यो थाहा भइहाल्यो। र यो कम्पनी भने प्रेयसीको यसै नाम होइन, प्रेयसीको अनरहरू चाहिँ राजेन्द्र पुरी बबिता पुरी सँगै पनि आयो होइन। जे काम गर्दा नि त्यो नामले चाहिँ काम गर्ने भयो, त्यही भएर नि त्यही टार्गेटमा नाम राखेर जोडेर अहिलेसम्म चलिरहेको छ।
तपाईँहरूलाई हामी शुभकामना दिन्छौँ, तपाईँहरूको जोडी सधैँ यसरी नै भइरहोस्।
धन्यवाद।
अब आगामी योजनाहरू तपाईँहरूका के के छन्, कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ? म अब भने बबिताजीलाई सोध्न चाहन्छु।
हजुर, योजना त छ होइन धेरै नै। उहाँको चाहिँ इच्छा डाइरेक्टरमा चाहिँ अगाडि बढोस्, नाम होस् भन्ने, डाइरेक्सन नै गरोस् भन्ने चाहना छ। तर कम्पनीमा होइन, आफ्नो कम्पनीमा होइन, अरूले चाहिँ अफर दियोस् होइन। किनभने आफ्नो कम्पनीमा त जसले पनि गर्छ आफ्नोले। कतिजना यस्तो पनि छ कि नरिसाउनु होला होइन, मैले यो भन्दैछु, कम्पनी आफ्नै हुन्छ, गायक पनि आफै हुन्छ, मोडेल पनि आफै हुन्छ, कोही कोही त निर्देशकदेखि लिएर शब्दकार, लेखकदेखि लिएर हरेक चिज आफै हुन्छ नि, त्यो चाहिँ नहोस् किनभने कम्पनी खोलिसकेपछि अरूलाई पनि चान्स दियोस् होइन, आफ्नो प्रतिभा अरूले बरु बोलाओस् भन्ने चाहना चाहिँ छ।
तपाईँ त आफैमा शब्द लेख्नुहुन्छ, आफैमा गायक पनि हुनुहुन्छ, आफै डाइरेक्सन पनि गर्नुहुन्छ। सबै खुबी तपाईँसँग, जस्तो आरजे पनि हुनुहुन्छ, एउटा मिडियाकर्मी पनि हुनुहुन्छ होइन? कसरी यो जुन सबै खुबी तपाईँमा छ भने कुनै पनि एउटा व्यक्तिमा त्यो खुबी सबै छ भने त्यो आफूले गर्दा कतिको फरक हुन्छ, यो कतिको राम्रो?
यस्तो कि भन्नाले आफ्नो चिज त आफूसँगै छँदैछ नि होइन, अरूले पनि उ गरोस्, नदेखाउँ। त्यो जस्तै कि मसँग कम्पनी छ मेरोमै गर्नुपर्छ भन्ने छैन, मलाई चाहिँ मान्छेले बोलाओस्। एउटा गीत मलाई गाउनलाई अफर आयो, गाइदिएँ, कम्पनीमा अहिलेसम्म गएको छैन, त्यो चाहिँ रहर छैन। अनि फेरि कम्पनीबाट पनि पहिला चाहिँ गरेँ मैले पनि डाइरेक्सन, अहिले चाहिँ अस्ति भर्खर अफर आयो विष्णु माझीको स्वरमा, त्यो पनि गरेँ, आज आउँदैछ, रिलिज हुँदैछ। बाहिरबाट बोलाओस् कि आफ्नै ठाउँबाट चाहिँ होइन।
अब गीत पनि गाउनुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ।
हजुर,
यो अगाडि जाँदाखेरि यो अब भने कुन प्रोफेसनलाई अगाडि लिने सोच बनाइरहनु भएको छ? डाइरेक्सन मात्रै गर्ने कि सिङ्गर बन्ने कि एउटा मिडियाकर्मी बन्ने कि?
डाइरेक्सन चाहिँ गर्छु, रहर छ होइन, त्यसलाई चाहिँ छोड्दिनँ।
नेपाली महिलाहरूमा एउटा त्यो खुबी हुन्छ नि, पछिल्लो समयमा यो आउनु भनेको धेरै राम्रो कुरा पनि हो। तपाईँलाई हामी अग्रिम शुभकामना पनि दिन्छौँ।
धन्यवाद।
आगामी दिनहरूमा अझै तपाईँको नाम उज्जवल होस्।
हजुर।
मेरो त अब अहिले यति बेला भनेको त्यही 5-6 जना छौँ हामी होइन। मेरै अब कर्मचारीहरू चाहिँ अब गाडी पनि छ मेरो आफ्नो होइन। अब त्यो सुटिङको लाइन काम लाइन त्यहीँ भक्तपुरमा चल्छ। त्यसको लागि अब देखि लिएर डाइरेक्सन गर्नेदेखि लिएर अब यो कल्चरदेखि लिएर होइन गरेर 5-6 जना हामी स्टाफ छौँ।
यो म्युजिक कम्पनी खोलेर जसरी सबै स्टाफहरूलाई पे गरेर जुन हुन्छ नि, यो सबै उहरू यो लगानी उठ्छ कि उठ्दैन जस्तो?
हजुर। लगानी त तपाईँको डुबानतिरै गइरहेको छ, तर मैले भनिहालेँ नि पैसाको लागि अहिलेसम्म काम गरेको छैन। जो लुकेर बसेका प्रतिभाहरूलाई अगाडि बढाउँ भन्ने उद्देश्यले विदेशदेखि सुरु गरेको थिएँ होइन। नेपालमा पनि आएर डान्स इन्स्टिच्युट खोल्नु कारण यो हो क्या। मैले नेपालमा पनि कतिलाई इच्छा होला नि त होइन, कतिलाई म केही होला भनेर नि त्यो पनि इन्स्टिच्युट चाहिँ म खोल्छु भनेर पहिलेदेखि भनेको थिएँ।
पक्कै पनि।
भुइँचलले बिगाऱ्यो एकचोटि, अनि त्यसपछि फेरि आएर अहिले सुरुवात गरेँ। तर यसमा कमाइ भनेर म यसबाटै कमाएर यस्तो गर्छु भन्ने चाहिँ छैन त्यो खासै।
जस्तो तपाईँ अब नेपालमा अहिले आउनुभयो, तपाईँले अब नेपालमा बसेर केही गर्न चाहनुहुन्छ, जस्तो विदेशमा तपाईँ मलेसियामा बस्नुभयो, त्यहाँ स्टुडियोहरू पनि छ होइन, कसरी त्यो माहौल जुन कसरी क्रिएट भयो, तपाईँको सोच कसरी आयो?
हुन्छ हजुर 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 हजुर। म यस्तो अब तपाईँको कस्तो भयो भने म आफै एउटा गीत सङ्गीतमा चाहिँ एकदम रुचि गर्ने मान्छे होइन, चाहना भएको व्यक्तिले खोज्दै जाँदाखेरि भेट्दो रहेछ क्या। धेरै वर्ष बसेँ अनि अब चाहिँ ल अब धेरै नेपालीको माहौल भयो उहाँ 12-13 लाख छ मलेसियामा होइन। त्यसमा पनि अहिले 80% चाहिँ यस्तै गीत सङ्गीतलाई चासो दिने छन् क्या। अनि त्यस्तै म स्टेज प्रोग्रामहरू पनि गरेँ, यहाँबाट नि कलाकारहरू लगेँ होइन, मुना थापाहरूलाई पनि लगेको थिएँ मैले, हरेक कलाकारहरू गयो। अब मिलन दाईहरूलाई लगेको थियो एक फेर 2013मा होइन। त्यस्तो कार्यक्रम गर्दा धेरैजना भेट भयो। ल यहाँ पनि अब हामीले चाहिँ विदेशमा रेकर्डिङ गर्नु पाउँदैन भनेर मलाई धेरैले चाहिँ सोध्न थाल्यो होइन। अनि त्यस्तै खोजी गरेँ नि त म त्यहाँ विदेश त मलेसियामा त धेरै घुमेँ होइन। घुम्दै जाँदा गएँ, यसको स्टुडियोमा गएँ, चाइनिजको मले त्यहाँ इन्डियनहरूको स्टुडियोमा जाँदाखेरि अनि त्यहाँ अब भाषा जानेको त्यहाँको भाषा होइन, सोधेँ त्यहाँको भाषामा सोद्धाखेरि ल हुन्छ म तेरो नेपालीलाई म हप्तामा एक फेर आइतबारको दिन रेकर्डिङ दिन्छु, बिहान 10 बजीबाट 1 बजीसम्म टाइम मिलाएँ होइन। त्यसपछि भइसकेपछि मैले 2014बाट चाहिँ बल्ल चाहिँ 14बाट हो, 13-14बाट सुरु गरेको हो मैले त्यहाँ रेकर्डिङ गराउन। त्यसपछि त अहिले त छप छप धेरै भइगयो त्यहाँ त कति कति मैले महिनाको 30वटा गीतसम्म रेकर्ड गराएँ उहाँ होइन।
भनेपछि यो सुरुवातीमा सायद मलेसियामा तपाईँले नै यो फर्स्ट स्टार्ट नै तपाईँले गर्नुभयो।
यो फर्स्ट स्टार्टिङ मेरो हो, स्टार्टिङ मेरो।
भनेपछि एकदमै राम्रो कुरा हो होइन, यो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेर आफ्नो खुबीहरू होइन, आफ्नो कलाहरू बाहिर निकाल्न पाउने एउटा माध्यम बनाइदिनु भएको छ।
ए हजुर हजुर हजुर
धेरै धेरै शुभकामना दिन चाहन्छौँ, प्रियसी म्युजिक अझै अझै माथि जाओस्। अब आगामी दिनहरूमा कसरी के के योजनाहरू छन्, कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ?
यसको योजना चाहिँ अब यस्तो छ, अहिले जब प्रतिभाहरू हुनेलाई कसरी हामीले होइन एउटा अगाडि बढाउन सक्छौँ, कसरी सहयोग गरेर उहाँहरूलाई सुझाव सल्लाह दिएर, हाम्रो यहाँ चाहिँ कस्तो छ भने त नयाँ हो, तँलाई पुरानो हो, त यस्तो भन्ने चलन त्यो नहोस् होइन। अब आउने नयाँ कलाकारहरूलाई होइन, भाइ बहिनीहरूलाई अब नयाँ प्रतिभा कला भएकोलाई हामीले हेरेर कसरी चाहिँ उसलाई हामीले सहयोग गरेर अगाडि बढाउन सक्छौँ होइन। त्यो नै गर्दाखेरि भोलि हामीलाई नामले काफी छ होइन, दाम कमाउनु होइन, यसरी नै सेवा गर्दै गर्दै अगाडि बढ्ने एउटा सोच राखेका छौँ होइन। अनि अब यही हो, गीत सङ्गीत नै चाहिँ बिताउने जिन्दगी सोचेको छौँ। अब तर कस्तोसम्म कहाँसम्म पुर्याउँछ हेरौँ।
दाम कमाउनको लागि भन्दा पनि नाम कमाउनको लागि एउटा आफ्नो स्ट्याटस बनाउनको लागि तपाईँहरू प्रेयसी म्युजिकलाई अगाडि लिइरहनु भएको छ।
बनाउनलाई हजुर त्यही सोचेर नै अहिले चाहिँ गरिरहेको छु काम होइन। दाम त अब जति कमाएँ 10 वर्ष विदेशमा अर्कै काम गरेर दाम कमाएँ, तर खै त्यो कहिले पनि पुग्दैन।
अनि त्यही सबैलाई होइन सुझाव छ कि कस्तो हुन्छ नि, आफूले लगानी गरिसकेपछि नडुबोस् होइन।
अब भने हजुर।
कतिपय चाहिँ अब भिडियो गर्छ एकदमै लापरवाही गरेर छ्यापछ्यापी बजारमा आइरहेछ होइन, उकेलोपनदेखि लिएर हरेक चिज हुन्छ। ला मैले त्यो मात्र होइन नि होइन, अब के भन्छ अरे हाम्रो चाहिँ पारिवारिक वातावरण होस्, सबैले हेर्न सकोस्, त्यस्तो अनुसारको चाहिँ बनोस्।
अहिले म्युजिक कम्पनी जस्तो म बबितालाई चिलाइ सोध्न चाहन्छु, म्युजिक कम्पनीहरू यति धेरै छ्यापछ्याप्ती छन् होइन, अहिले युट्युबको जस्तो कम्पनीहरू खासै प्रोफिटहरू फाइदाहरू पनि केही पनि हुँदैन युट्युब च्यानलहरूबाट पनि। यो इन्कम हुने यो स्रोत चाहिँ कहाँ कहाँबाट आउँछ तपाईँहरूको?
छँदै छैन। खासै भन्यो भने युट्युबमा भन्छ, युट्युबमा पनि कस्तो तरिकाले आउँदो रहेछ भने विदेशले हेर्नुपर्ने रे त्यो सिस्टम रहेछ। विदेशी नेपालीले हेरेको त्यति आउँदैन, विदेशीले हेरेको आउँछ भन्छ, खोइ हेर्ने भ्यू गऱ्यो। अब हाम्रो त कति चाहिँ गीतको भ्यू चाहिँ बढ्दै गइरहेको हुन्छ, पछि त्यसमा पैसा हेर्दाखेरि त पैसै मिलेन होइन। मान्छेहरूले सोध्छ कम्पनीले खायो भने हुन्छ, टार्गेट चाहिँ प्रस्तुतकर्ता चाहिँ कम्पनीमाथि हुन्छ। तर के भन्छ अरे युट्युब च्यानल खोल्दैमा भ्यू जान्दैमा चाहिँ पैसा हुँदैन रहेछ, अहिले छँदै छैन। यो पनि माध्यम बनाओस् सबैजना यो सङ्गीत प्रेमीहरूलाई चाहिँ होइन, सबैजना मिलेर हामीले केही न केही गर्नु पर्यो। यो डाउनलोडको सिस्टमदेखि लिएर सबै चिज हटाएर हामीलाई त्यसबाट अलिअलि होस्, आफूले लगानी गरेको त उठोस् न, त्यो चाहिँ बनाउने प्रविधि निकाल्न पायो भने। सरी।
जस्तो धेरै गायक गायिकाहरूको मुखबाट हामी सुन्छौँ होइन, ए मेरो त कम्पनीको पैसा मेरो त डुबाइदियो, कम्पनीले खाइदियो हुन्छ नि, यो मेरो पैसा त बेकार भयो, जुन लगानी पनि केही पनि उठेन भन्ने जुन यो ठगेको कुराहरू आउँछ नि यो राजेन्द्रजी, तपाईँ के भन्नुहुन्छ
हजुर।
यो चाहिँ यस्तो हो, ठगेको कुरा कस्तो हुन्छ नि, कतिपय नबुझिकन क्या, अब नबुझिकन एउटा गीत निकाल्न कति पैसा लाग्छ त भन्ने कुरो बुझ्दैनन् होइन।
यसमा?
एउटा कम्पनीले त मिठो बोलिदिएको भरमा होइन, चिन्दै नचिनिकन अनलाइन अहिले दुनियाँ फेसबुकमा कुरा गरेको भरमा विश्वास गरेर अब लाखौँ लाख रुपियाँ पठाउँछन् होइन। त्यो उनीहरूले भनेको अनुसार यहाँ गरिदिँदैनन् काम होइन। त्यो नगरिदिएपछि उनीहरूले लास्टमा भने ठग्यो भन्ने त्यही हो भएको, खास यही हो। यो नचिन्दैन मान्छे परिचित नभइकन एउटा विश्वासले गर्छन् होइन। अब भन्यो भने विदेशमा बस्ने त अब प्रत्यक्ष भेट्न पाउँदैन, फेसबुकमा भेट्छन्, एउटा सञ्जालमा फेसबुक सञ्जालमा भेटेको अनुसार उनीहरूले विश्वासको कारणले गर्दाखेरि यहाँ जति भने उहाँहरूले त्यति पैसा पठाएको हुन्छ होइन। त्यति पैसा पठाउँदाखेरि त्यो अनुसारको काम नहुँदाखेरि ठगिएको भनेर गनिन्छ क्या, त्यो भए हो, त्यो हो कारण चाहिँ खास।
ए कारण चाहिँ त्यो हो। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। आगामी योजनाहरू के के छन् तपाईँहरूका, कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ बबिताजी?
योजना त धेरै छ है, अब बिस्तारै देखाउँला।
अब म राजेन्द्रजीलाई सोध्न चाहन्छु, अब आउने जस्तो जति पनि नयाँ कलाकारहरू, नयाँ प्रतिभाहरू हुनुहुन्छ, जुन बनिसकेका गायक गायिकाहरू हुनुहुन्छ, यो फिल्डमा आउन चाहनेहरूको लागि तपाईँको सुझाव के छ?
हजुर।
मेरो सुझाव उहाँहरूलाई कला प्रतिभा उहाँहरूसँग छ भने अवश्य बुझेर आउनु होला यसमा, किनकि कतिपयले कला क्षेत्रमा म प्रवेश हुन्छु भनेर घर जग्गा नै होइन, पैसाको लागि पैसा नै हो चाहिने होइन, घर जग्गा नै धरौटी राखेर आएर नि डुबेका छन् होइन।
पैसाको
त्यस्तो नहुन्, पहिला बुझ्नुहोस् तपाईँसँग प्रतिभा कला छ भने अवश्य तपाईँलाई अवसर दिन्छ राम्रो व्यक्तिहरूले होइन, राम्रो अब अग्रजहरूले दिन्छ नि त, दिँदैन? अब योसँग यस्तो प्रतिभा छ है, हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरूले सोच्नुहुन्छ क्या राम्रो मान्छेले। त्यसरी नै बुझेर मात्रै आउनु, नत्र भने गीत सङ्गीतमा अरूले भनेको देखासिकी नगर्नु होला होइन।
भरमा।
उहाँहरूलाई चाहिँ म यही सुझाव दिन्छु।
अनि कतिपयले चाहिँ यस्तो पनि गर्दैछ कि पैसाको आडमा होइन, स्वर पनि छैन केही पनि छैन, मेरो गीत चाहिँ अब राम्रो छ आफैले आफूलाई भन्ने त्यो चाहिँ नहोस्। मैले पैसा दिएको छु, मेरो गीत यस्तै हुनुपर्छ, क्वालिटी राम्रो हुनुपर्छ, स्वर नभइकन कसरी क्वालिटी दिने?
तपाईँको विचारमा आफूमा त्यो खुबी नभइकन कोही पनि हुन्छ नि पैसाले मात्रै टिक्न सक्दैन यो क्षेत्रमा।
कोही पनि टिक्न सक्दैन, आफूसँग खुबी हुनु पर्यो।
ओके,
खुबी भयो भने टिक्न सक्छ, पैसाले मात्र टिक्न सक्दैन। पैसा भने होइन, अब कतिन्जेल घुमेर पैसाले किनेको कति बेर नि टिक्दैन क्या।
त्यो रहर मात्रै हुन्छ, त्यो सस्टेनेबल हुँदैन।
रहर।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। यति राम्रो जोडी तपाईँहरूको यो बबिता पुरी राजेन्द्र पुरीको जोडी सदैव हामी शुभकामना दिन चाहन्छु र प्रेयसी म्युजिकको जोडी हुन्छ नि, तिनवटाको जोडी एकदमै हुन्छ नि अगाडि अग्रिम सफलता हासिल गरोस्।
हजुर।
लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद। likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँहरूले हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला र हामीहरूलाई पनि माया गरिदिनु होला, साथै likenepal.com पनि हेरिरहनु होला, यही भन्न चाहन्छु। धन्यवाद।
अब भने
अर्को चाहिँ मिडियाकर्मीहरूलाई चाहिँ अलिकति होइन नराम्रै भन्नाले हामीलाई पनि त्यस्तो परेको छ बिचमा, मिडियाहरूले चाहिँ नराम्रो उ गरेको छ। लाइक नेपालमा चाहिँ मैले त्यस्तो देखिनँ, हामीलाई अहिलेसम्म गरेको पनि थाहा भएन है। सबैलाई भन्न चाहन्छु दर्शकहरूलाई लाइक नेपाललाई हेरिदिनु, रुचाइदिनु होला। धेरै खुसी लाग्यो आज हजुरहरूले हामीलाई यहाँसम्म स्थान दिनुभयो। धन्यवाद।
Thank you so much तपाईँहरूको अमूल्य समयको लागि।
हस् त, धन्यवाद, धन्यवाद।
हस् त, धन्यवाद।
Likenepal.com, leading the Nepalese entertainment.